हामी पढ्छौँ पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, यसकारण आफ्नो मन बाँधेर सचेत हौ र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख, हैन। यस प्रकारले लेखिएको छ। मनलाई बाँधेर राख्नुपर्छ, किनभने मन, हैन, मनले, हैन, कता कता बहकायो भनेदेखि मनको कुरा सुनेर, हैन, जता जता भन्छ मनले त्यतै त्यता लाग्यो भने, हैन, उसलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ। यसलाई मनलाई पनि हामीले के गर्नुपर्छ, सचेत गर्नुपर्छ, आफ्नो वशमा राख्नुपर्छ, हैन। मनको अधीनमा हिँड्नु हुँदैन, मनलाई आफ्नो अधीनमा डोर्याउनुपर्छ, हैन। अनि यहाँ यस प्रकारले लेखिएको छ, मन बाँधेर, हैन, सचेत हुनु अनि प्रभु येशू ख्रीष्टको प्रकाशमा जो प्रभु येशू मसीह जो आउनुहुन्छ, हैन, यसमा जो परमेश्वरको अनुग्रह हो, हैन, हामीलाई लिनु प्रभु येशू मसीह आउनुहुन्छ। अनि जो हाम्रो हृदयमा के छ, आशा छ, हैन, विश्वास छ, हैन, यसमा हामी ठिकसँग बनिरहनुपर्छ, हैन, ठिकसँग बनिरहनुपर्छ, यसलाई, हैन, विश्वासलाई बलियो राख्नुपर्छ। अनि यहाँ 14 पदमा लेखिएको छ, आज्ञा पालन गर्ने बालकहरूले झैँ तिमीहरूको अजान अवस्थाको समयमा तिमीहरूका अघि अघिका अभिलाषा अनुसार नभएर, हैन, आज्ञा पालन गर्ने बालकहरूले जस्तै, हैन, आज्ञा पालन गर्ने बालकहरू जस्तै हुनुपर्छ, हैन। सानो सानो नानीहरू हुन्छ, हैन, कति आज्ञाकारी हुन्छ, उठ भन्दा उठिदिन्छ, बस भन्दा बसिदिन्छ, उता जा भन्दा गइदिन्छ, नानी आइजा भन्दा आइदिन्छ, हैन, कति आज्ञाकारी हुन्छ। यस्तै नानीहरू जस्तै आज्ञाकारी है हुनुपर्छ, हैन। अनि यहाँ लेखिएको छ, अनि हैन, अघि अघिको अभिलाषा, अघि संसारमा हुँदाखेरि जुन प्रकारको अभिलाषामा चल्थ्यौँ, हैन, संसारको अभिलाषाहरू, आँखाको अभिलाषा, हैन, जीविकाको अभिलाषा, हैन, घमण्डहरू यतातिर लाग्यो भने के हुन्छ, हामी संसारिक शारीरिक हुँदै जान्छौँ, हैन, प्रभुको प्रेमदेखि हामी टाढिँदै टाढिँदै जान्छौँ। यसलागि त्यस्तो हुनु हुँदैन, हैन। अनि यहाँ लेखिएको छ 15 पदमा लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, हैन। हामीलाई बोलाउनु हुने हाम्रो परमेश्वर प्रभु येशू मसीह पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुँदै जानुपर्छ, हैन, पवित्र हुँदै जानुपर्छ। अनि यहाँ लेखेको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, हैन। परमेश्वर पवित्र हुनुहुन्छ अनि, हैन, परमेश्वरसँग मिल्नुपर्छ, परमेश्वरका कहाँ जानुपर्छ, हैन। यसलागि, हैन, परमेश्वरको वचनमा